परिणाम र प्रगति नदेखे पनि हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री आरजु राणा देउवाले कूटनीतिक पहल गरिरहेकी छन्। पछिल्लो समय देउवाले इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीसँग फोन वार्ता गरेकी छिन्। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्री आरजुले गएराती इरानी विदेश मन्त्री अराघचीसँग कुराकानी गरेकी हुन्। त्यस अवसरमा विदेश मन्त्री अराघचीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिन रिहाईको मुद्दा प्राथमिकताका साथमा उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्री आरजुको निजी सचिवालयले जनाएको छ। इजरायल र हमास बीच युद्धविराम भएपछि आफ्ना नियन्त्रणमा रहेका बन्दीहरूलाई हमासले मुक्त गर्न थालेका छन्। हमासको नियन्त्रणबाट विपिनलाई मुक्त गर्न नेपाल सरकारले कूटनीतिक पहललाई जारी राखेको छ। यस क्रममा मन्त्री डाक्टर राणाले अघिल्लो हप्ता मात्रै इजिप्टका विदेश मन्त्रीसँग पनि फोन वार्ता गरी पहलका लागि आग्रह गरेकी थिइन्। इजरायल र हमास बीच युद्धविरामको कुराकानी भएदेखि नै मन्त्री आरजुले हमाससँगको शान्ति वार्ताका लागि मध्यस्थता गरिरहेका कतार र इजिप्टसँग विपिन रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गर्दै आइरहेकी छिन्। केही हप्ता अघि मन्त्री डाक्टर राणाले इजरायलका विदेश मन्त्रीसँग फोन वार्ता गरेकी थिइन्। त्यसैगरी इजरायलका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर धनप्रसाद पण्डितले पनि केही दिन अघि इजरायलका राष्ट्रपतिसँग फोनमा सो आग्रह गरेका थिए। हिजो इजरायलका राष्ट्रपतिले फोन गरी जोशीको रिहाईका लागि पहल गर्ने आश्वासन दिएका थिए। विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी नै राखेको छ। मन्त्री आरजुले संयुक्त राष्ट्रसंघ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठकहरू मार्फत पनि विपिनको रिहाईका लागि कूटनीतिक पहल गरिरहेकी छिन्। हरेक पहलमा उनले सकारात्मक आश्वासन मात्रै पाइरहेकी छिन्, तर आरजुको यो पहलले अहिलेसम्म भने परिणाम दिन सकेको छैन। पहिलो चरणमा हमासले मुक्त गर्ने 33 जनाको सूचीमा विपिन अटाएका छैनन्। इजरायल बाहेकका थप 5 थाइल्याण्डका नागरिकलाई हमासले मुक्त गरिसकेको छ। इजरायलमाथि हमासले 7 अक्टोबर 2023मा गरेको आक्रमणका क्रममा विपिन उसको कब्जामा परेका थिए। इजरायल हमास बीच अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा युद्धविराम सम्झौता 19 जनवरीमा भएको पनि 2 हप्ताभन्दा बढी समय बितिसकेको छ। बन्दीहरू 19 जनवरीदेखि लागू भएको युद्धविराम सम्झौताका शर्त अनुसार नै एकपछि अर्को गर्दै रिहा भइरहेका छन्। बदलामा इजरायलले पनि ठूलो संख्यामा प्यालेस्टिनी बन्दीहरू रिहा गरिरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले सम्बद्ध मुलुकका समर्थकहरूसँग विपिनको रिहाईलाई प्राथमिकतामा राखिदिन आग्रह त गरिन्, तर उनका पहलले परिणाम दिन भने सकेको स्थिति छैन। परराष्ट्र स्रोतका अनुसार इजरायली पक्षले यसै हप्ता नेपाललाई विपिनको रिहाईका लागि आफूले अन्तिमसम्म पहल गरिरहेको, तर उनको रिहाईका लागि नेपालको उच्च तह अर्थात् प्रधानमन्त्रीबाट पनि सक्रियता देखाउनु पर्यो भन्ने गम्भीर सन्देश पठाएको छ। विपिनको रिहाईका लागि हमासलाई दबाब दिन नेपालका प्रधानमन्त्रीले पनि हमाससँग सम्बन्ध भएका मुलुकका कार्यकारी प्रमुखहरूसँग कुराकानी गरिदिए हुन्थ्यो भन्ने सन्देश इजरायली पक्षको रहेको छ। इजरायली पक्षको जोड टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग कुराकानी गरिदिए हुन्थ्यो भन्ने देखिन्छ, तर प्रधानमन्त्री स्तरबाट भने अहिलेसम्म कुनै पनि कूटनीतिक पहल भएको सार्वजनिक भएको छैन।